धन्यवाद श्रद्धेय अध्यक्ष नारायणमान विजुक्छेँ रोहितज्यू।
दौलेका साथीहरू र सहभागी सबै दाजुभाइ तथा दिदीबहिनीहरू र साथीहरू, अब म अहिले चर्चा भएका विषयहरूको मुख्य मुख्य विषयमा मात्रै जान्छु, अरू त सबै सुनिहाल्नुभयो। सबभन्दा पहिले उत्तराधिकारीको विषयमा म भन्न चाहन्छु। निश्चय पनि प्रजग कोरियामा अब पहिले किम इल सुङ, त्यसपछि किम जोङ इल, पछि फेरि अहिले जो सत्तामा छन्, महत्त्वपूर्ण पदहरू छन्, त्यो नातिको हो। यस कारणले हाम्रा विरोधीहरू के भन्छन् भने कम्युनिस्टहरूले बाउपछि छोरो, छोरोपछि नाति ल्यायो, यसकारण यस्तो छ कम्युनिस्टहरूको। त्यहाँको एउटा विशेष परिस्थिति त्यो अहिले म भन्नुलाई। र अरू ठाउँमा कहीँ पनि मार्क्स एङ्गल्स त दाजुभाइ पनि होइन, एकजना बेलायत पहिले नै बेलायत गएर बेलायतको मजदुर आन्दोलनको बारेमा, मजदुर स्थितिको बारेमा जानकारी राख्ने र बेलायतका मजदुरहरूको अवस्थाबारे किताब लेख्ने हुनुहुन्थ्यो उहाँ। पछि उहाँहरूको भेट भएपछि दर्शनशास्त्र र अरू विषयमा धेरै अगाडि बढ्नुभयो। त्यसकारण उहाँहरूको व्यक्तिगत नाता पहिले थिएन र आफ्नै विचार मिलेको हुनाले उहाँहरू सँगै काम गर्नुभयो। त्यसले गर्दाखेरि संसारलाई त मजदुर आन्दोलनलाई अत्यन्त ठुलो योगदान गर्यो। त्यसरी नै रुसमा लेनिनपछि स्टालिन भन्ने भयो। उहाँहरूको पनि कुनै नाता, सामाजिक नाता थिएन। उहाँहरू पनि आफ्नो आफ्नो क्षेत्रबाट एउटै विचारमा अगाडि बढेको हुनाले पछि जो जो मेलका बिन्दुहरू थिए ती मेलका बिन्दुहरूमा एक भएका हुन्। त्यसमा उत्तराधिकारीकै प्रश्न आएन। अनि अहिले क्यास्ट्रो र क्यास्ट्रोको भाइको विषयमा पनि भन्छन्, भाइ भएको हुनाले त्यो माथिल्लो पद आएको होइन, उनीहरूको योग्यता र उनीहरूको महत्त्वले, उनीहरूको कामले। त्यसरी नै अहिले कोरियामा किन त्यस्तो भयो त भन्ने बारेमा भन्छु। जब सोभियत सङ्घमा नयाँ स्टालिनको मृत्युपछि र किरोभ भन्ने स्टालिन पछि आउने नेतालाई साम्राज्यवादीहरूले उनीहरूको बडिगारहरू सबै हातमा लिएर, टिमलाई नै हातमा लिएर ज्यान दिदियो, षड्यन्त्र गरेर हत्या गरिदियो। त्यसपछि के थाहा भयो भने अब हाम्रा शत्रुहरू लडाइँमा पराजित भए पनि शासन सत्तामा आइसकेपछि षड्यन्त्र गर्न नछोड्ने रहेछ भन्ने कुरो बुझेको हो। र देखिने शत्रुभन्दा पनि नदेखिने शत्रुहरूबाट होसियार रहनुपर्ने। कम्युनिस्टकै लुगामा आउने, भित्रभित्र कैँची काट्ने। जस्तो कि उदाहरणको निम्ति स्टालिन मरेको खण्डमा त्यसको पछि नेता को होला त, त्यो पहिले उनीहरूले सोचेको थिएन। यो स्टालिनलाई मारिदिएपछि सबै समाप्त हुन्छ भन्ने थियो, ढिलो विष लगाइदियो आफ्नै पार्टीभित्र। त्यसपछि उनको त बिस्तारै देहावसान नै हुने भयो। अनि पछि उनीहरूको बुद्धिमा के आयो भन्दाखेरि यदि स्टालिन मरिसकेपछि आउने को त भन्दाखेरि पार्टीभित्रै उनीहरूका मान्छेहरू थिए, केन्द्र समितिमा मन्त्री भएकाहरू। अनि उनीहरूले सोचे यो किरोभ एकदम जनताका प्रिय छन्, उनी सबै कुरामा पोख्त छन् भनेपछि उसलाई कसरी मार्ने, त्यसलाई मार्नुपर्छ पहिले नै भनेको हुनाले उसका सबै टिमलाई हातमा लिएछ। अलिअलि गरी कम्युनिस्टले त कम्युनिस्टलाई नै चिन्ने भयो, कम्युनिस्टै सम्झने भयो। त्यस्तो धोका होला भन्ने पनि त्यहाँको क्रान्तिकारीलाई थाहै थिएन। अब हामी सरकारमा छौँ, सारा जनता अगाडि बढे, जनता सबै एक हुन्, मजदुर किसान एक हो, सबै त्यसरी आफू जस्तै देखे, त्यसलाई मनोगत विचार भन्छ। आफू जस्तो छ अरू पनि त्यस्तै छन् भन्ने सोच्ने होइन कि परिस्थिति के छ भन्ने कुरामा राम्रोसँग ध्यानै दिन सकेन। अनि तिनीहरूले नै स्टालिन कहाँ बस्थे मुख्य मुख्य मान्छेहरू कर्मचारी समेतलाई बरोबर हातमा लिए, विष प्रयोग गरे, डाक्टर हातमा लिए, साथसाथै उनका बडीगार्डहरूलाई हातमा लिए। अनि ठ्याक्कै स्टालिनको मृत्यु हुनुभन्दा पहिले नै मार्नुपर्छ यसलाई भनेर त्यो किरोभलाई जर्मनीबाट हात हतियार पठाएको थियो र उनीहरूको मान्छेलाई नै त्यहाँको बडीगार्डहरूलाई नै सबै गर्ने थियो। ठ्याक्कै कुनै पनि हालतमा स्टालिनसँग भेट्न नदिने भनेर चौथो तल्लामा थियो तिनीहरू। त्यहाँ पनि उनीहरूको मान्छे तयार थियो, र तेस्रो तल्लामा पनि र भुइँ तल्लामा पनि तयार। माथि मार्न सकेन भने तल आएपछि पनि मार्ने। त्यो पुरा योजनाबद्ध तरिकाले किरोभलाई मारिदियो। अनि कुटिल राजनीति भन्ने हुन्छ, एउटाले मार्ने अरूलाई दोष दिने, त्यस्तो पनि गर्छ। त्यहाँ पनि के गरिदियो, मार्यो साम्राज्यवादीहरूले, हल्ला गरिदियो स्टालिनले नै मारेको हो। पार्टीभित्र धेरै अन्यल हुने, भ्रम हुने भएको हुनाले त्यो प्रचार गर्न साथै शङ्का लाग्यो बल्ल त्यहाँको कम्युनिस्टहरूलाई। तुरन्तै उनीहरूले काउन्टर इन्टेलिजेन्स भन्छ, अरू देशको हाम्रो देशको यो गुप्तचरहरूलाई हातमा लिन्छ अरूले, अरू देशको गुप्तचरहरू यो देशले लिन्छ। भारत र नेपालमा पनि त्यस्तो थियो, हरेक देशमा त्यस्तो हुन्छ। त्यसपछि रुसको गुप्तचरहरूले त्यहाँ आफ्नो मान्छे बनाएका जर्मनहरूका उनीहरूले लियो, सबै दियो त को को हो त्यो भनेपछि फलाना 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 हो। जर्मनहरू भित्रै घुसेका थिए कम्युनिस्टहरू पनि, उनीहरूले सबै दियो। यो नेता भएका मानिसहरू, पुरानो परराष्ट्र मन्त्री भएका र ठुल्ठुलो मान्छेहरू पनि केन्द्रीय समितिको सदस्य छ, नेता छ, र उनीहरू वास्तवमा जर्मन सरकारको पैसा खाने, जर्मन सरकारको गुप्तचरको पैसा खाने, उनीहरूको पासपोर्ट सबै उनीहरूको हातमा छ। धोका दियो भने तिमीहरूलाई तुरन्तै तिम्रो देशमा हामी भनिदिन्छौँ, तिमीहरूलाई ज्यान सजाय दिन्छ भनेर पहिले नै उनीहरूलाई दियो। त्यसरी त्यो कुरा आइसकेपछि त्यो को को मान्छे हो तिनीहरूलाई दनादन पक्राउ पर्यो, उनीहरूसँग बयान लियो अदालतमा। कम्युनिस्टहरूले त जथाभावी जबरजस्ती गर्यो भनेर हल्ला गर्ला भनेर अमेरिकाको राष्ट्रपतिको, त्यसमा रुजवेल्ट राष्ट्रपति थियो, उनकै राजदूतलाई पनि त्यो अदालतमा उपस्थित गराइएको थियो, हल्ला गर्न नपाओस्, झुटो कुरा गर्न नपाओस् भनेर। अनि तिनीहरू जो जो पक्राउ परेका थिए नेताहरूले, उनीहरूले हामीले गरेकै हो भन्यो। तिमीहरूको पासपोर्ट जर्मनसँग छ, हो छ, पैसा पाएको छ, पाएको छ, लिएको छु सबै, किनभने प्रुफ सबै आयो, प्रमाणहरू सबै आएपछि दाइँ होइन भन्ने त मौकै पाएन। त्यसरी त्यो सबै कुरा आइसकेपछि अनि उनीहरू सबैलाई ज्यान सजाय भयो। तर फेरि एकजना मान्छेलाई उनीहरूले जोगाए, त्यो भनेको ट्रट्स्की। अहिले पनि नेपाली कङ्ग्रेसबाट प्रकाशित भएका, नेपाली कङ्ग्रेसले प्रकाशित भएका, हिजो अस्ति मैले एउटा किताब दिएको थिएँ, लेनिनको एकदम मिल्ने साथी भने ट्रट्स्कीको फोटो छ, लेनिन र ट्रट्स्की। अहिले पनि कतिले नेपाली कङ्ग्रेसको नेताहरूले थाहा होला नहोला, हामीलाई थाहा छ, थाहा थियो हामीलाई, किनभने त्यस्तो साहित्य उनीहरूले पढे पढेन हामीलाई थाहा छैन। हामीले पढ्यौँ त्यो सबै कुरा हामीले जनताको बिचमा हाम्रो पार्टीको सबै साथीहरूलाई त्यो कुरो बतायौँ। हामी मात्रै राम्रो भएर होइन, समाजमा एकजना मान्छे मात्रै खराब भए पनि खराब हुन्छ। जस्तो कि अब यहाँ पानी खाने एउटा कुनै ठुलो बोतलमा राखेको हुन्छ, त्यसमा एक थोपा विष राखेपछि हामी जतिले पानी खान्छौँ सबै हामी मार्छौँ, मारिन्छौँ। त्यसकारण हरेक कुरामा दायाँ बायाँ चारैतिर हेर्नुपर्ने। नेवारी भाषामा एउटा भन्ने छ, माछी मिखा डेकेमा भन्छ, जिउभरि आँखा हुनुपर्छ भन्छ नि। त्यस कारणले हामीले एकदम होसपूर्वक काम गर्नुपर्ने हुन्छ। यसमा हाम्रो साथीहरूलाई एक आपसमा भिडाइदिने, नेताहरूलाई एक आपसमा भिडाइदिने यो सबै काम प्रतिक्रियावादीहरूले गर्छ। तर त्यहीको कुरा सुन्ने हो भने करिब करिब हाम्रा नेताहरू त्यसबेला पनि कसरी थाहा पायो भने त्यसबेला सबै कुरो रुससँग भइसकेका थिएन, उपचारको पनि विदेशमा जाने भयो। त्यो पछि गोली खाएका नेताहरू कति त बिरामी भयो, बाहिर जानु पर्यो भने गयो, उनीहरूसँग सल्लाह गर्यो, आयो, त्यसरी गर्थ्यो। अब नेपालका हाम्रा नेताहरू बाहिर मात्रै जाने, दिल्ली मात्रै जाने, उनीहरूले के गर्न गएको होला त? त्यो याद राख्नुहोस्, यो हाम्रो देशमा भद्रगोल मचाउने यिनीहरू सबै विदेश को को गयो, किन गयो, कहाँ गयो भन्ने कुरा राम्रोसँग ध्यान दिनु होला। अहिले अखबारमा हामी के देखिरहेछौँ भने अरबौँ अरब रुपियाँ देशलाई एकदम क्षति पुर्याउने मान्छेहरू पनि सिङ्गापुरमा, हाम्रा प्रधानमन्त्री हुनेहरू पनि सिङ्गापुरमा, एउटै ठाउँमा बस्छन् तिनीहरू। त्यसकारण पार्टीको नेता हुँदैमा, मन्त्री हुँदैमा त्यो राम्रो मान्छे हुन्छ भन्ने कुरो एकदम सोच्नु होला। विदेशीहरूले नै पार्टीहरू खोलेको हुन्छ। अब हाम्रो देशमा जनता गरिब छन्, विभिन्न जात जाति भाषाभाषीहरूका छन्, एक आपसमा मिल्दैन, भिडाइदिएको छ र एकदम सजिलैसित भिडाइदिन्छन् तिनीहरूले। विरोधीहरूले भित्रभित्र काम गरेको हुन्छ, थाहा हुन्न, सबै जनताले सबै कुरो बुझेकै हुन्छ भन्ने होइन। त्यस कारण हामी कम्युनिस्टहरूले सचेत हुनुपर्ने कुरा त्यो भयो। आफूलाई बिर्सिदिनुपर्छ। मेरो ठाउँ कहाँ छ पार्टीमा भन्ने होइन, पार्टी कहाँ छ हाम्रो देशमा। हरेक हाम्रा साथीहरूलाई मैले के गर्नुपर्छ पार्टीलाई भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। त्यसमा हामी जाउँ, आफूलाई बिर्सिदिउँ। यदि कोही डाक्टर छ कहीँ छ भने म डाक्टर हुँ भनेर झन्डा लिएर बस्नु पर्दैन, चिनिहाल्छ, बिरामी भयो भने उसलाई ल्याइहाल्छ नि। म राम्रो छु भन्ने कुरामा हामीले किन भन्ने, साथीहरूलाई थाहा होला। जनताको आँखा दूरबीन सरह हुन्छ भने जस्तै जतिसुकै हामीले प्रचार नगरौँ, तपाईँले गरेको काम एक एकजनालाई थाहा छ। कोही साथीहरू पदमा गएपछि देखा पर्छ। त्यो किन त्यस्तो हुन्छ भने हाम्रो अहिले विफरको औषधिको बारेमा हामी सबैलाई थाहा छ। विफरको औषधि कीटाणु हो त्यो। हाम्रो शरीरमा पनि त्यस्ता कीटाणुहरू हुन्छन्, यहाँ घाउ गर्छ अनि त्यो औषधि राख्दैछ अनि हाम्रो शरीरभित्रका सबै कीटाणुहरू त्यहाँ आएर मर्छ। त्यो औषधि मिसाएको कीटाणु हो त्यो। त्यसकारण हामीले हाम्रो साथीहरूले दुई शब्द बोल्नुपर्ने पनि सोचेर बोल्नुपर्ने हुन्छ। यो कुरा साथीहरूले मनमा राख्नु होला। र आलोचना भएन भने मान्छे बिग्रन्छ। मैले जे गरेँ ठिकै गरेँ भन्छ भने एकदम व्यक्तिवादी भावना असाध्यै अगाडि आउँछ। हाम्रो काल भनेको त्यही हो। यो साथीले मनमा राख्नु होला है। त्यसो भएको हुनाले रुसमा के भयो? रुसमा त्यसरी धेरै धेरै मान्छेहरूलाई विश्वासघात गरेर मारे। उनीहरूले एउटा निर्णय गरेको रहेछ विरोधीहरूले। अब यो रुस त कति ठुलो देश हो भने त्यो संसारको 6 भागको 1 भाग जमिन छ त्यसमा। पुछारमा आज बिहान भयो भनेदेखि पश्चिमको उनीहरूको भागमा राति नै भइरहेको छ। त्यस्तो ठुलो देश र जनसङ्ख्या पनि धेरै, 16 करोड जति मान्छे छ त्यहाँ पहिले थियो। अब हामी भक्तपुरमै आफ्नो साथी को हो र हाम्रो शत्रु को हो हामी चिन्दैनौँ। यत्रो सानो ठाउँमा नगरभित्र अहिले सबै साथीहरू चिनिसकेका छैनन्। त्यो त कामले चिन्ने भयो। कोही 2 वर्षपछि देखा पर्छ, कोही 20 वर्षपछि हुन्छ। अब हाम्रो संसदमा पुगेका साथीहरूले, हाम्रो पार्टीका जिल्ला जिल्लाका साथीहरूले कति बेमान गरे, कति भागे, अहिले पनि भाग्दै होलान्। किन त्यस्तो छ? त जसरी खेतीपाती गर्दा जतिसुकै तपाईँले राम्रोसँग गोडमेल गर्नुहोस्, यदि केही दिनसम्म तपाईँले खेतमा काम गर्न छोड्नु भएन फेरि त्यहाँ घाँस उम्रिहाल्छ, जसलाई फेरि उखेल्नुपर्ने हुन्छ। भने जस्तै समाजमा तपाईँले काम गर्दै जानुपर्ने हुन्छ, पार्टीमा पनि आत्मालोचना र आलोचना गर्दै जानुपर्ने हुन्छ। त्यो स्वाभाविक प्रक्रिया हो, किनभने वस्तु नै त्यो वस्तुसँग सम्बन्धित कुरा हो। वस्तु भनेको भौतिकवाद हो। त्यसमा साथीहरूले मनमा अब त्यो त 20 वर्षदेखि हाम्रो पार्टीमा थियो, त्यसले शङ्का नगर्नु त्यो पनि होइन। फेरि सबैलाई शङ्का गरेर हिँड्नु पनि भएन। उसको बोली वचनले उसको कामले थाहा पाउँछ। त्यस कारण कहिलेकाहीँ सुरुदेखि नै खराब हुन्छ, कहिलेकाहीँ धेरै पछि खराब हुन्छ त्यो मान्छे विभिन्न कारणले। किनभने उसको ससुराले राम्रो छैन भनेदेखि त छोरीलाई भनिराखेको हुन्छ, होस गर है, जेल पठाउँछ, त्यो पार्टीमा नलाग्नु, केही फाइदा हुँदैन, देशलाई राम्रो भएर के गर्ने, हामीले फाइदा चाहियो नि, छोराछोरीलाई फाइदा चाहियो नि भन्दा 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 ऊ उतैतिर लाग्छ। त्यसकारण हरेक समयमा हरेक वर्षमा हामीले काम गरिराख्नुपर्ने हुन्छ। जस्तो कि अघि शिक्षाको विषयमा कुरा आयो, हाम्रै साथीहरूले स्कुलहरू खोलेका छन्। हामी आफूलाई कम्युनिस्ट पनि भन्छौँ। किन स्कुल खोल्नुभयो तपाईँले भनेपछि पैसाको निम्ति। सरकारी स्कुलमा पनि म काम गर्छु, फेरि निजी स्कुलको निम्ति पनि मैले पैसा लिएको छु। उनीहरूसँग खेतीपाती आफूलाई पुग्दो छ खानालाई। त्यो भनेको पुँजीवाद हो। तिमीले काम गरेको मिल्दैन भनेर भन्ने हो र? हामी त सोच्ने हो। पैसाकै निम्ति हामीले काम गरिरहेको छौँ स्कुलमा। हामी भन्छौँ हाम्रो साथीहरूले रात्रि स्कुल खोल्नुभयो, महिलाहरूको स्कुल खोल्नुभयो, पैसाको निम्ति त होइन। तर हाम्रै साथीहरूले पैसाकै निम्ति काम गर्छ र अलिकति पनि राजनीतिक कुरो गर्दैन, हाम्रो कुरो सिकाउँदैन भने त्यो पुँजीवादी हो कि हाम्रो साथी हो? त्यो व्यवहारबाट थाहा पाउने हो हामीले। साथीहरू चिडिएलान् भनेर बस्नु कुरा आउनु, आलोचना गर्नै पर्छ। आलोचना गरे पनि त्यो साथी बिग्रिन्छ। साथीले चुरोट खान्छ भने चुरोट खानुहुन्न भन्नुहुन्न। केही साथीहरू अहिले पनि चुरोट खाँदैछन्, तर भन्न छोड्नुहुन्न, किनभने उसले त्यो चुरोटले खबरदारी उसले खराब गर्छ भन्ने कुरा त्यो मन नपरेर होइन है। यसकारण अब उत्तर कोरियाको विषयमा किन उत्तराधिकारी बनाउनु पर्यो त भनेपछि रुसमा राजदूतको रूपमा बसेको मान्छे आफ्नो देशमा जाने भयो, त्यो फर्कने भयो। फर्कने थाहा पाएपछि क्रुसेभहरूले बेमान गरेर पुराना पुराना राम्रा नेताहरूलाई, पहिलेदेखि नै लडाइँमा पनि राम्रो काम गरेको नेताहरूलाई एक एकजना गरेर उनीहरूलाई हटाइदियो। यो त साह्रै गलत काम भएछ, किरो पनि मारिदियो भनेपछि त्यो अब उनीहरूको पार्टीमा कुरा भयो होला नि, किम इल सुङले खालि आफ्नो मात्रै कुरा गरेको छ, यसको ठाउँमा ठिक गर्नुपर्छ भनेर उनीहरूले मनमा राख्यो होला। अमेरिकनहरूसँग उनीहरूको सङ्गत भइसकेको थियो, त्यसकारण उनीहरूले फोन गरेछ त्यो राजदूतलाई, फर्कने राजदूतलाई, अरू ठाउँमा भेट्न सकिन्न अहिले। त्यसकारण लेनिनको समाधि जस्तै त्यहाँ उनीहरूको भाषामा मोसोलियम भन्छ त्यो ठाउँमा हजारौँ दिनको हजारौँ हजार मान्छे दर्शन गर्न जान्छन् त्यहाँ, त्यो ठाउँमा हामी भेटौँ भनेपछि ठिक टाइम मिलाएर गएछन्। जाँदाखेरि त्यहाँ रुसमा निकालिएका पुराना इमान्दार कम्युनिस्टहरूले एक कुनामा गएर तपाईँको नेतालाई भनिदिनु होला, उत्तराधिकारीको बन्दोबस्त गर्नु भएन भने हाम्रो जस्तै गति हुन्छ। लेनिनले पनि धेरै मिहिनेत गर्नुभयो, स्टालिनले पनि मिहिनेत गर्नुभयो। दोस्रो विश्वमा 2.5 करोड मान्छे मऱ्यो रुसमा मात्रै, आधा जति त कम्युनिस्ट पार्टीका सदस्यहरू मारिए त्यसबेला। त्यस्तो ठाउँमा समाप्त पारिदियो। संशोधनवादीहरू, बेमानहरू, शत्रुका मान्छेहरू सत्तामा पुग्यो कम्युनिस्टकै नाउँबाट। अब सानो देशलाई त तत्काल गर्न सकिने भएको हुनाले स्थिति यस्तो छ। यसकारण यो तपाईँहरूले भन्नुहोला पार्टीमा, किनभने कम्युनिस्ट पार्टीमा त्यो उत्तराधिकारीको कुरै थिएन, त्यस्तो छ। अब उनलाई त्यो उनीहरूले भेटघाट गर्न गरेको सायद उनीहरूलाई थाहा भएन त्यो।
तर साथसाथै के भन्यो भने त्यो राजदूतले नै धेरै किताबहरू लेखेको रहेछ सेनाको बारेमा, देशको विषयमा, पार्टीको विषयमा। अनि उनले त्यो किताबहरूमा सेना कसले बनायो भने किम इल सुङले, पार्टी कसले बनायो किम इल सुङले। त्यो जति उसले बुझेको छ त्यो लेखिदियो, तर त्यसको नाम बदलिएको थियो, त्यसमा आफ्नो नाउँ थिएन। अनि त्यो राजदूतलाई के भन्यो भने तपाईँहरू जस्तो योग्य मान्छे भएको ठाउँमा हरेक कुरा किम इल सुङको नाम किन राखेको? उसलाई त रिस उठ्यो होला नि त। तर उसले के पनि भनेन, म राजदूत हो, तपाईँहरूको कुरा म हाम्रो लिडरसम्म पुर्याइदिउँला भन्ने भयो। तर त्यसपछि त्यो सबै कुरा आफ्नो पार्टीमा भनेपछि ए हाम्रो मित्र भन्ने देश सोभियत सङ्घ हाम्रो पार्टी खतम गर्न, हाम्रो देश खतम गर्न खोजिया रहेछ भन्ने भयो। तिनीहरूले नयाँ कुराहरू फेरि पनि के सोच्यो भने तिनीहरूले दोस्रो विश्वयुद्धपछि फेरि दोस्रो विश्वयुद्धमा 46मा दोस्रो विश्व खतम भइसकेको थियो। यो पछि कोरिया युद्ध त 1950मा भयो, 50देखि 53सम्म भयो। त्यस बेला लडाइँ भयो। समयमा यदि रुसले हात हतियार पुर्याइदिएको भए त्यो लडाइँ हार्ने थिएन। अहिले तपाईँले अघिको तस्बिर हेर्नुभयो, आधा मात्रै छ नि अहिले त प्रजग कोरिया भन्ने, तलसम्म पुगिसकेको तिनीहरू यहाँसम्म। तर समयमा हतियार नपुग्नाले, हतियार नपुर्याइदिएको हुनाले उनीहरूको सबै मान्छे पछि हट्नु पर्यो। पछि हट्नु परेपछि साम्राज्यवादीहरू अगाडि बढ्यो र त्यसपछि आफ्नो जति हात हतियार छ त्यसले पुरा त्यसमा अडान लिएर लडेपछि आधा गर्नु पर्यो। समयमा नपुर्याएको क्रुसेभहरूले, हेर्नु होला मित्रको काम। यसरी अहिले हामीले भन्यौँ तपाईँले धेरै पैसा खर्च गर्नुभयो यो सेनामा, किन? हाम्रो आफ्नो अनुभव हो, अर्काको अनुभव होइन भने मैले। यदि हामीले साँच्चै हामीसँग हतियार भएको भएदेखि हामीले यतिका वर्ष दुःख पाउने थिएन हामीले। त्यसकारण हामीले अरूसँग हतियार लिन नपर्ने गरी हामीले हतियार पनि बनाउँछौँ, युद्धको निम्ति तयार पनि हुन्छौँ हामी। उनीहरूले त्यो कुरा गरेका छन्। त्यसकारण अरूले के भन्छन्, ए सानो देश यस्तो छ उस्तो छ भन्छन्। त्यो उनीहरूले सबै कुरो भन्दैन, हामीले पनि भन्दैन, भन्नु हुँदैन त्यस्तो है। तर हामीले कस्तो कुरासम्म थाहा छैन भने एउटा मन्त्रीसँग अर्को देशको ठुलो मान्छेले सोध्यो, तपाईँहरूको ठाउँमा चामल अथवा किन विषय त्यो बाहेक दोस्रो वस्तु के हो, गहुँ हो कि के हो भनेपछि उसले ठिक्क भनिदियो। त्यो मन्त्रीलाई पछि निकालिदियो, कुरो फुस्काइदियो भनेर। त्यतिले पनि धेरै कुरा हुने रहेछ। सबै कुरो सरकारले बताउँदैन। तपाईँहरूको कमजोर बिन्दु कहाँ छ, के हो तपाईँको? सबै ठाउँमा त्यतिकै शक्तिशाली हुन्छ त भने छैन भने एक न एक ठाउँमा त कमजोरी होला नि भनेपछि कमजोरी छैन तर अलिकति हामीले ध्यान दिनुपर्ने ठाउँ यो ठाउँमा छ भनेपछि ए यिनीहरू कमजोरी यहीँ छ भन्छन्। तिनीहरूले त्यहाँ आफ्नो दलालहरू पठाएर एनजिओ खोलेर विभिन्न पार्टी खोलेर काम गर्छ। एउटा उदाहरण दिन्छु, नेपाली कङ्ग्रेसको घोषणापत्र लेख्ने मान्छे चुनावमा चुनाव सिद्धिसकेपछि त्यो अर्को पार्टीमा जान्छ। त्यो जस्तो विश्वासघात होलाहरू विरोध गर्न सक्दैन, किनभने त्यो अमेरिकाबाट पारित पठाएको मान्छे हुनसक्छ। हामीले भए त घरमै बोलाएर हामी गाली गर्थ्यौँ नि, बेमान हो तिमी, धोखेबाज हो भनेर। त्यसकारण नेपाली कङ्ग्रेसको को को नेताहरू बेमान छन् भन्ने कुरो उनीहरूको वक्तव्यले थाहा हुन्छ। अहिले उनीहरूको पुरानो अर्थमन्त्री दाउ चाहिँ रामशरण महत, उसले सदनबाट बोल्यो, हरेक निर्वाचन क्षेत्रबाट 200-200 जना युवाहरूलाई विदेश पठाउने तत्काल हामीले विरोध गऱ्यौँ, गलत हो यो। तिनवटा पत्रकारहरूसँग हामी भेटघाट भयो त्यसै दिन, यो गलत हो, हाम्रो देशको अहितमा छ। अहिले हेर्नुहोस् त, 80 लाख युवाहरू बाहिर, हाम्रो खेत बाँझो, काम गर्ने मान्छे छैन, त्यो ठाउँको निम्ति अरू देशबाट आइरहेछन्। अब यो भाइझाइले के गरिदियो, अहिले विश्व ब्याङ्क भनेको अमेरिकाको ब्याङ्क हो, त्यो अन्तर्राष्ट्रिय मुद्रा कोष IMF भन्ने पनि त्यो पनि अमेरिकनहरूकै हो। साथसाथै एसिया विकास ब्याङ्क भनेको पनि हो। नाउँ फरक फरक छ तर मुख्य उनीहरू नै हो। ब्याङ्क भनेको कस्तो, जसको धेरै पुँजी लगानी हुन्छ उसको तखतमा जान्छ त्यो। 51% जसको हुन्छ उसले जे भन्छ त्यही हुन्छ। अरू अरू ठाउँमा बहुमतको निर्णय हुने, ब्याङ्कमा जसको धेरै पैसा लगानी गरेको हुन्छ त्यसको पक्षमा हुने, त्यो अमेरिकाको पैसा राखेको छ त्यसमा। ऊ नै उसकै मान्छे सबै माथि माथि सबै ठाउँमा। अब उनीहरूको एउटा उदाहरण विश्व ब्याङ्कबाट लिएको उदाहरण एउटा वीरगन्जको हाम्रो माल सामान आउने मुख्य ठाउँ छ, के हो नाउँ सु हजुर रक्सोल, त्यो होइन, सुक्खा बन्दरगाह, त्यो एडिबीबाट आएको पैसा दिएको। 20 वर्ष पहिले एकचोटि त्यहाँ गएर सोधेको थिएँ, अब हामीले चिनेको मान्छे पर्यो, हामी गएर सोधे के छ भन्दाखेरि बर्बाद छ नि भन्यो त्यो हाकिमले। संजोगले भक्तपुरकै रहेछ त्यो, म फलानाको छोरो हुँ दाइ भन्यो। अनि यो सुक्खा बन्दरगाह बनाएपछि त्यो चोरी निकासी हुँदैन, सबै करहरू सरकारको ढुकुटीमा आउँछ भने होइन, त्यो के पनि होइन। उनीहरूले जो पैसा यहाँ लगानी गरेको छ त्यसको ब्याज पनि हामी दिन सक्दैनौँ, सब खतम छ। अब तिनीहरूको ब्याजबाट हामी ऋणी बन्दैछौँ भन्यो। तिनीहरूले सामान फेरि कोसँग लियो, चिनसित दियो। चिनसँग कस्तो कस्तो सामान दियो भने एउटा ठुलो ट्रकको सबै खोलेर हेर्नु पर्दैन, एक्सरे हुन्छ, त्यो ट्रकैलाई यसो त्यो एक्सरेको अगाडि राखिदिन्छ, भित्र के के छ भने त्यो सबै तस्बिरमा देखाउँछ, त्यो खोलिरहनु परेन नि। त्यस्तो महँगो महँगो चिज चिनबाट लियो सहायताको रूपमा, अनुदानको रूपमा, ब्याज तिर्नु पर्ने, डलरमा ब्याज तिर्नुपर्ने सबै अमेरिकाकोबाट लियो। अमेरिकाको दलाल होइन यिनीहरू, किन चुप ल्याएर बस्ने? साँचो कुरो हामीले बोल्छौँ, बोलिरहनु पर्ने हो। जसले बोल्दैन उसले देशको हितमा काम गरेको छैन, जसले बोल्यो उसले देशको हितमा काम गरेको छ भन्ने कुरो मनमा राख्नु होला। अब अहिले के भनिरहेछ भने चिनको अनुदानमा लिने, अनुदान भनेको सित्तीमा लिने, त्यो विश्व ब्याङ्कबाट, यो IMF भने अन्तर्राष्ट्रिय मुद्रा कोषबाट, एसिया विकास ब्याङ्कबाट लिने चाहिँ उनीहरूलाई ब्याज दिने, त्यो पनि डलरमा। के भनेको त्यो? अमेरिकनलाई हामीले पैसा दिने, चिनसित चुस्ने, भाषा त यही हो। त्यो अमेरिकाले त्यो पैसा लगेर के गर्छ? हात हतियार बनाउँछ, हरेक देशमा लडाइँ गराउँछ, हरेक देशमा लडाइँ को निम्ति हात दुवैतिर, यता पनि दिने उसले, यता पनि दिने, एक आपसमा भिडाइदिने हरेक देशमा हरेक ठाउँमा। त्यसकारण यिनीहरू अमेरिकाका दलाल हुन् भन्ने प्रमाण यही हो। अर्को कुरो, चिनलाई फसाएको के भन्ने चिनलाई पनि थाहा होला। जस्तोको उदाहरणको निम्ति यो हवाईजहाज लियो नि, अरबौँ अरब रुपियाँको हवाईजहाज लियो, त्यो चलाउनै चलाएन, के के भनेको छ, भाषा मिल्दैन, त्यो लेखेको मिल्दैन, के मिल्दैन भनेछ, त्यहीँ राखिदियो। तिनीहरूले हामी बुझ्छौँ भने उनीहरूले बुझ्दैन होला, पहिलो कुरो।
अनि हवाई ग्राउन्ड बनायो पोखरामा अनि लुम्बिनीमा। लुम्बिनीमा अन्तर्राष्ट्रिय हवाई ग्राउन्ड बनाउनु पर्छ भनेको त्यस बेलाको ताम्राकार भन्ने मन्त्रीले तीनटा प्रस्ताव राखेको थियो उसले। एउटा त्यो, एउटा अघिको मैले भनेकै त्यो सुखा बन्दरगाह, अनि यो वीरगन्जमा भारतको वाणिज्य दूत, तीनटा बनाउनु पर्छ भन्यो। तत्कालै हामीले त्यसको विरोध गऱ्यौँ। यो लुम्बिनीमा हवाई ग्राउन्ड बनाउनु हुँदैन, अन्तर्राष्ट्रिय हवाईजहाज आएपछि नेपालमा पर्यटकहरू आउँदैन, अहिले काठमाडौँमा आउँछन्, तिनीहरू फेरि आउँछन्, पैसा खर्च गर्छन्, जान्छन्। अब त हाम्रो नेपालको सिमानाभन्दा केही पर नै त्यहाँ धेरै बुद्धिस्टहरूको बुद्ध मन्दिरहरू छन्, त्यहाँ धेरै बन्दोबस्त छ। त्यसमा हामी पुगेर आएको ठाउँ भएको हुनाले हाम्रो केन्द्र समितिको एकचोटि बैठक त्यहीँ कसिया भन्ने ठाउँमा पर्छ, त्यहाँ सबै बन्दोबस्त छ, सबै त्यहाँ आउँछन्, हामी कहाँ एक घन्टा बस्छ, हेर्छन्, लुम्बिनीबाट जान्छन्, हामीलाई के फाइदा हुँदैन। बरु नोक्सान हामीलाई के हुन्छ भने अहिले लडाइँ भयो भने सबभन्दा पहिले हवाई ग्राउन्ड कब्जा गर्छ। हवाईजहाज उडेपछि उनीहरूले स्वाभाविक रूपले हवाईजहाज भनेर आउँछ, तर अहिलेको त्यो हवाईजहाजभित्र तल सबै दूरबिनहरू हुन्छ। अब हवाईजहाजलाई यसरी घुमाएर ल्याइँदा पनि ऊ हाम्रो हिमालसम्मको सबै त्यसले खिच्छ यसरी नै। यहाँ को को बसिरहेको छ त्यो थाहा हुन्छ उनीहरूलाई सबै। त्यस्तो हामीलाई नोक्सान छ यसले, हामीलाई कुनै फाइदा छैन, खालि उनीहरूले धुवाँ बनाउने, हामीले बन्दोबस्त गर्ने सबै उनीहरू भएको हुनाले यो हुँदैन भनेर हामीले भन्यौँ। सुखा बन्दरगाहको कुरा पनि, त्यो सुखा बन्दरगाह भनेको सुखा बन्दरगाह रेलको मुख्य ठाउँ हो त्यो, र सामान लिएर आउँछ। हामी जनताहरू जाने त्यो हाम्रो पेसेन्जरको रेल भनेको यति यति मात्रै चौडा हुन्छ, त्यो धेरै सामानहरू बोक्ने, हात हतियार बोक्ने सबै अलिक ब्रड गोजको हुन्छ, ठुलो हुन्छ त्यो, त्यसले हजारौँ हजार टन उनीहरूले बोक्न सक्छ। त्यो लडाइँ गर्नुभन्दा पहिले तिनीहरूले त्यो बनाउँछ। अब त्यो बनाउने काठमाडौँ कब्जा गर्नुको निम्ति बनाउने हो, त्यो उत्तरतिर लडाइँ गर्न बनाउने हो त्यो। त्यसै बेला हामीले विरोध गर्यौँ, त्यो हुँदैन, यो बनाउनु हुँदैन भनेर। अहिले यिनीहरूले काठमाडौँसम्म आउने जुन अब बाटोहरू बनाउँदैछ, सम्भवतः अहिले बाटो बनाउँछ, पछि रेल बनाउँछ, अनि काठमाडौँ खान्छ। खानु भनेर त्यो रोटी खाएको जस्तो खानु, उनीहरू आएर बस्दिन्छ, सबै ठाउँमा उनीहरू हुन्छ, हाकिम उनीहरू हुन्छ, मन्त्री उनीहरूको हुन्छ, प्रधानमन्त्री उनीहरूकै हुन्छ। अब हामीले पैसा दिन्छ अनि भाव भोट दिन्छौँ, शासक उनीहरू नै हुन्छ, देश खाने भनेको त्यो हो अहिले। त्यसै बेला हामीले विरोध गऱ्यौँ। अहिले पोखरा अब बनाउन दियो चिनलाई, अब हुँदैन, यसले हाम्रो सबै हेर्छ, हुँदैन भनेर बनाउन दिएन, चालु गर्न दिएन, फसाएको होइन त्यो। त्यसरी नै एमालेहरू पनि अब एमाले भित्रै केही होला, एमालेहरूले मागेको हो नि त्यो, साथीहरूलाई थाहा होला। अब पोखरामा विमानस्थल बनाइदियो, अहिले बनाउनु हुन्न भनिदियो, मुखले हुन्न भन्नु पर्दैन। इन्डियाको ठुलो हवाईजहाज ल्याएर राख्दैछ यहाँ, अरू हवाईजहाज सानसानो हवाईजहाज मात्रै आउँछ। के गरेको यो? चिनसँग पैसा पनि लिने, बिखु पनि बनाउने। अनि धेरै सम्भावना के छ भने चिनलाई दिक्क पारेको कि अरबौँ अरब डुबाइदिएछ समाजवादी जनताको पैसा, करको पैसा। अझ उनीहरूले प्रष्ट भाषामा भन्छन् नि, पहिले राजदूतहरू यहाँ आउँदाखेरि पनि अब छिमेकी बदल्न सक्दैन, छिमेकी बदल्नलाई त उठेरै जानुपर्छ, घरै लिएर जानुपर्छ, धपाउन त सकिन्न। सिद्धान्त त यो हो। यसकारण कायल पारेको यस्तो कुरो नबुझ्ने यो नेताहरू जो सरकारमा बस्छन् उनीहरू या त मूर्ख छन्, होइन भने बेमान छन्, कसैबाट उनीहरू सञ्चालित छन्। त्यो कुरो हामीले जनतालाई व्यापक रूपमा बताउनुपर्छ। अब तिनीहरूले उनीहरूले केमा पैसा खर्च गर्नु लगाएको भने रिङ रोड बनाएर काठमाडौँको। अब त्यहाँ धनी मान्छेहरूले यो ठाउँमा जहाँ जहाँ उनीहरूले त्यो बनाएको होला नक्सा, त्यहाँ यिनीहरूले खेत आफूले लिइसक्यो होला या बैना दिइसक्यो होला। त्यहाँ बाटो बनाएपछि त्यो अहिले 1 लाखको छ 10 लाख जाने भयो, नाफा सबै उनीहरूले खाने भयो। त्यहाँ पैसा लगाउने कसले भने चिनले लगाइदिने। शोषकको निम्ति धेरै ठुलो शोषक बनाउने भयो चिनको पैसाले। त्यसरी मूर्ख बनाउनु खोजेको। अहिले तपाईँहरूलाई याद गर्नु होला, चिनमा पढाउन पठाउने लाखौँ लाख रुपियाँ लिएर विदेशमा पठाउने, चिनमा पठाउने धेरैजसो त्यस्ता प्रोफेसरहरू नेपाली काङ्ग्रेसका छन्। साथसाथै यो कोरोनाको बेलामा हडताल गरेर प्रधानमन्त्रीको गेटमा बसेर त्यो केटाकेटीलाई फर्काउनु पर्यो भनेर उपद्रव गर्ने सबै तिनीहरू नै हुन्। अनि यहाँ ल्याएर राखिदियो भने त्यो बदनाम गरेको के, त्यो चिनमा त्यो रोग फैलाएको भने अमेरिकाले हो। अब यिनीहरूले औषधि गर्न सक्दैन भने लाग्यो अनि गन्जागोल गरिदियो अनि जान्छ। अब सबभन्दा ठुलो लडाइँ गर्नु परेन भने चिन त खतमै हुन्छ भनेको। त्यसकारण ट्रम्पलाई त भनेकै हो नि, दुईचोटि भन्यो हामीसँगै मिलेर यो रोगसँग लडौँ। अब हामी भएको तिमीले मका रोगीहरू पठायो भनेर हामी भन्ने होला, त्यो पनि सैनिकहरूलाई औषधि गरेर पठाएको। त्यो रोग लाग्दा साथै त्यसबाट तुरन्त ज्वरो आउने होइन, त्यो यति दिनभित्र ज्वरो आउँछ भन्ने छ। त्यस्तो फुटबल हो कि यिनीहरूको एउटा खेलकुदको बेलामा उनीहरूले 15 जना अमेरिकी सिपाहीहरूलाई इन्जेक्सन दिएर पठाइदियो। तिनीहरू त्यो ठाउँ कस्तो ठाउँमा उनीहरूले खेलकुद गर्ने हो भने चिनको सबभन्दा राम्रो ठाउँ त्यो औषधि बनाउने त्यस्तोमा, त्यो प्रयोगशालाहरू भएको ठाउँमा त्यहाँ गर्न दियो। त्यहाँ रोग फैलाइदिएपछि त उनीहरूले केही कामै गर्न सक्दैन। अब हात हतियारले लडाइँ गर्नु पर्दैन, चिन खतम छ भन्ने गरेको थियो। र हामीले सबभन्दा पहिला हामीले बतायौँ नि त्यो यो अमेरिकाको काम हो भनेर। त्यसो भएको हुनाले हाम्रो साथीहरूको, हाम्रो शिक्षकहरू छौँ, कतै हाम्रा शिक्षकहरू हुनुहुन्छ होइन, कोर्स बुक बाहेक केही पढ्ने नपढ्ने, आफूले पनि नपढ्ने अरूलाई नै त पढाउने, त्यसरी कम्युनिस्ट बन्न सकिन्न। र त्यसको प्रतिफल के हुन्छ भने आफू त मरेर जाने भयो, आफ्ना छोराछोरीले दुःख पाउँछ नि त, त्यो त सोच्नु पऱ्यो नि। त्यस कारणले हाम्रो अरू साधारण साथीहरूलाई भन्दा हाम्रो बुद्धिजीवी साथीहरूलाई हामीलाई आलोचना गर्नुपर्नेछ। उहाँहरूको एउटा गल्तीले पुस्ताका पुस्ता खराब हुन्छ है। अनि अर्को महत्त्वपूर्ण कुरा, अब प्योङयाङ घोषणापत्रको कुरा उठ्यो, त्यसमा के लेखेको छ भने कम्युनिस्ट कम्युनिस्ट फेरि मिल्यो भनेर उनीहरूले उपद्रव गर्छ भनेर त्यस्तो कुरो नलेखेन। प्रजातन्त्र चाहने हरेक देशका राजनीतिक पार्टीहरूले सही गरेर हामी प्रजातन्त्रको निम्ति लड्छौँ र साम्राज्यवादको हामी विरोध गर्छौँ। सार त्यही हो, दुईवटा कुरा, प्रजातन्त्र र साम्राज्यवादको विरोध। त्यसमा ठुल्ठुलो पार्टीहरू आएन, ठुल्ठुलो देशको कम्युनिस्टहरू पनि आएन, तर कम्युनिस्ट सङ्गठन हुने भयो त्यो। त्यो कसैले त्यस बेला आँट गरेन त्यो गर्ने, त्यो चाहिँ उत्तर कोरियाले गर्यो। उत्तर कोरिया किन डराउँछ त्यो? भोलि पनि चाह्यो भने आक्रमण गर्छ, उसमाथि लड्नै पर्छ, अहिले पनि लड्नुपर्छ भने उसमा किन डराउने? शत्रु त शत्रु नै हो। त्यसकारण यदि 1% अहिले जति हात हतियारमा सेनामा खर्च गरेको छ उत्तर कोरियाले, 1% मात्रै अब शान्ति हुने हो भने 1% मात्रै उनीहरूको खर्चलाई घटाइदिएको भए अहिलेको त्यहाँको जनताको जति आम्दानी छ त्यसको दोबर हुन्छ।
विचार गर्नुलाई कति पैसा खर्च गरेको होला। तिनीहरूले राम्रोसँग भन्छ नि, हामीले आफ्नो निम्ति हाम्रो नेपाली भाषामा पटुका कसेका छौँ हामीले, तर देशलाई जोगाउनुको निम्ति हामी लड्छौँ भनेको हामीले खाइ नखाइकन हामीले हात हतियार र जनताको बिचमा सेनाको हिसाबले हामी लड्नको निम्ति तयार भएका छौँ, तर हामी छोड्नेवाला छैनौँ। हामी आफ्नै खुट्टामा हिँड्छौँ। पहिले रुसको खुट्टामा हामी रहेको थियौँ, हतियार नदिएपछि हामी हार्यौँ। चिनले 3 लाख फौज पठाएको थियो, त्यो भोलिन्टियर्सहरू, सेना होइन है, सेना होइन, भोलिन्टियर्सहरू। त्यसको कस्तो भोलिन्टियर कस्तो हुन्छ भने एकदम गरिबकै छोराहरू थिए तिनीहरू। के हो होङ्सी क्वाङ भने त्यसको अहिले पनि मलाई यो तस्बिर याद आउँछ। कति अब यो त धेरै 20-30 वर्ष अगाडि हामीले पढेको, त्यो गरिबको छोरा हो, तर नदब्ने खालको केटो परेछ त्यो। ल कोरियामा को को जाने, यसो मद्दत गर्नु पर्यो, कोरिया लिइसकेपछि हाम्रो देशमा त्यो हमला गर्छ भन्नेपछि त्यस्ता सबै गए, त्यो तालिम पाए गए। अब लडाइँमा सबभन्दा पहिले ठुम्को कब्जा गर्ने भयो। त्यसमा चारैतिर शत्रु यहाँ यसरी बसेको छ, दायाँबाट पनि बायाँबाट पनि पछाडिबाट पनि कम्युनिस्टहरू त्यो चिनियाहरूको त्यो भोलिन्टियर्सहरू गएछन्। उनीहरूले मेसिन गन बढाइदिएछ, टोपले हानिरहेछ, तर ऊ आफै पनि घाइते भइसक्यो। पहिले त्यस्तो बेलामा मान्छे नदेखोस् भनेर धुवाको गोलीहरू पड्काउँछ, को कहाँबाट आयो भनेर थाहा हुँदैन, उनीहरूले आफ्नो बाटो छल्दै छल्दै जानुपर्ने हुन्छ। त्यसमा तिनीहरू पनि गएको, तर गोली लाग्यो। एक तला जति माथि पुग्न सकेन, त्यो टोपले गोली हान्दै थियो। धेरै मान्छे मरिसकेपछि ओ अब म मर्ने भइहालेँ भनेर ऊ घिस्रिँदै गएर माथि गएपछि चारैतिर बम हानिदियो त्यसले। त्यसपछि ठ्याक्कै टोप समात्यो त्यसले, उसले ठ्याक्कै टोपको मोडाइ समात्यो, मुठको सराएर उसले चाहिँ चल्नै दिएन त्यसलाई, त्यसले हान्न सकेन। त्यति बेलामै सबै साथीहरू माथि पुगिसके अनि उनीहरू जितेको हो। म त मर्ने नै भएँ भनेर टोपी समातिदिएपछि त उसलाई त उडाइदियो होला नि, तर देश बच्यो। त्यस्तो मान्छे गएको त्यस बेला। साथसाथै माओसेतुङको छोरो पनि त्यही परेको हो। त युवाहरू आओ भनेपछि अब उनलाई नेताहरूको छोरा नपठाउँ भनेको थियो, अनि माओसेतुङको छोरोलाई नलैजाने उनीहरूको भएपछि माओसेतुङसँग सोध्दा होइन पठाउनुपर्छ, म जान्छु, मलाई आउँछ लडाइँको विषयमा भनेर, अङ्कल मलाई आउँछ म जान्छु भन्यो। तर माओसेतुङले भन्यो भने सबै गरिबको छोराहरू मात्रै गएपछि नेताहरूको छोरा नगएपछि जनता मान्लान्? हुँदैन, पठाउनुपर्छ भन्यो। क्रुश्चेभले के गरिदियो, उसको छोरो पनि जर्मनमा गएको लडाइँमा पक्राउ पर्यो। स्टालिनको छोरो पनि जर्मनमा बन्दी बनाइदियो। तर क्रुश्चेभले आफ्नो छोरालाई उनीहरूले के भन्थ्यो, क्रुश्चेभको छोरो छोड्ने हो भने 10-20 जना फलाना फलाना गुप्तचरहरू साट्ने भन्यो। स्टालिनले कहिले पनि आफ्नो छोरोको विषयमा कुरा गरेन। त्यसकारण देशलाई माया गर्यो कि आफूलाई माया गर्यो भन्ने कुरो त त्यसरी थाहा पाउँछ। उनीहरूले देशै समाप्त पार्यो। त्यसो भए भने हामीले अध्ययन गर्दाखेरि सानो सानो कुरामा समेत हामीले राम्रोसँग अनुभव गऱ्यौँ भनेदेखि हामीले अरू जनतालाई पनि सचेत पार्न सक्छौँ है। र यसरी धेरै ठुल्ठुलो लामो लामो कुरा गर्नुभन्दा पनि मुख्य शत्रुलाई हामी चिनौँ। नेपाली कङ्ग्रेसमा सबभन्दा मुख्य शत्रु को हो? त्यसमध्ये राम्रो मान्छे पनि होलान्, नराम्रो मान्छे पनि होलान्। राम्रो मान्छेलाई चिनिराख्ने, खराब मान्छेको विरोध गर्ने, त्यो काम हामी गरौँ। त्यसो गरेपछि हाम्रो देशलाई पनि धेरै काम लाग्छ। अहिले उत्तर कोरियामा अहिले भइरहेको के हो भने युद्ध विराम मात्रै भएको, अहिले लडाइँ समाप्त भएको होइन। त्यो भनेको कुनै पनि बेलामा अहिले एकैछिनमा लडाइँ हुनसक्छ। अहिलेको लडाइँ त धराधर त्यो बम हान्ने त हो, त्यहाँबाट रकेटहरू हान्छ। त्यसरी त्यसो भएको हुनाले शान्ति सम्झौता भइ नसकेको हुनाले उनीहरू अहिले लडाइँकै मैदानमा हुन् तिनीहरू। यो कुरो साथीहरूले सोच्छ। अब हाम्रो पनि त्यस्तै छ। हामीले यो प्रजातन्त्र, साँचो प्रजातन्त्र ल्याइसकेका छैन। प्रजातन्त्र आउनै बाँकी छ, ल्याउनै बाँकी छ। त्यो जनताको प्रजातन्त्र हुन्छ। त्यस कारणले हामीले उनीहरूसँगको सङ्घर्षलाई हामीले त्याग्नुहुन्न। उनीहरू जुनसुकै पार्टीको भए तापनि, जुनसुकै नेता भए पनि हामी चाहिँ उनीहरूसँग डराउनुहुन्न। उनीहरूको विरोधमा हामीले लड्ने हाम्रो भावनालाई चालु राख्नुपर्छ। धन्यवाद छ कार्यक्रमको निम्ति साथीहरूलाई।